नमस्कार, एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। आज पनि विभिन्न गीत सङ्गीतको साथमा एकजना अतिथिलाई लिएर आएकी छु। सदाको श्रृङ्खलामा चाहिँ सातामा सातै दिन हामी यो कार्यक्रममा आइरहेका हुन्छौँ। बिहान 7 बजेदेखि सुरु हुन्छ, 8 बजेसम्म तपाईँले हेर्न पाउनुहुनेछ। रिपिटको समय भने 10 देखि 11 बजे, एक दिन शनिबार रिपिट हुँदैन, होइन भने तपाईँले 6 दिनै रिपिट पनि हेर्न पाउनुहुनेछ। फ्रेस कार्यक्रम भने सातामा सातै दिन हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित सङ्गीतकार हुनुहुन्छ राजकुमार बगर। उहाँलाई यतिखेर हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
जाडो छ है अझै पनि?
जाडो अलिअलि छ सायद। बाहिर हिँड्दा चाहिँ गर्मी नै रहेछ, तर हामी स्टुडियोमा काम गरिरहन्छौँ, घाम कहिले कहिले।
संगीतकारसँगै यहाँको रेकर्डिङ स्टुडियो पनि धेरै समय भइसकेको छ।
हजुर
तपाईँ स्टुडियोमा धेरै बस्ने गर्नुहुन्छ, सङ्गीत धेरैवटा एल्बमहरूमा गरिसक्नु भएको छ र पछिल्लो समयमा पनि आवाजका धनी नवप्रतिभाहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि सङ्गीत उहाँको एल्बमहरूमा पनि सङ्गीत गरिराख्नु भएको छ।
हजुर।
सायद स्टुडियोमा धेरै बस्नुहुन्छ, त्यो कारणले गर्दाखेरि धेरै चहलपहल यहाँको बारेमा सुनिन्न। यहाँको नाम जति आउनुपर्ने हो, जति चहलपहल हुनुपर्ने हो, छ नाम यहाँको। राजकुमार बगर सङ्गीतकार हुनुहुन्छ, सबैलाई थाहा छ। तर जुन रूपमा सङ्गीतकारहरूले एक प्रकारको चाहिँ चहलपहल गर्नुहुन्छ, दायाँ बायाँ दौडिनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, त्यो चाहिँ त्यति सुनिन्न, किन हो?
म यो हल्लामा भन्दा बढी आफ्नो कामप्रति विश्वास गर्छु। कुनै बेला भनौँ न, अब मिडियामा गएर अथवा यता साथीभाइसँग हल्ला गरौँ, कामभन्दा धेरै हल्ला गरौँ भन्ने साथीहरू पनि भेटिए। तर त्यो मेरो विचारमा पहिला काम गरौँ, पछि आफूले राम्रो काम गर्न सकियो भने दर्शकले, श्रोताले, सञ्चार माध्यमले सबैले माया गर्नुहुन्छ भन्ने विश्वास लागेर म बढी कामै गर्छु सायद।
अब हल्ला गर्नेहरूको एउटा जमात पनि छ यो फिल्डमा, होइन?
छ छ छ। हुन त कहिलेकाहीँ हल्ला पनि गर्नुपर्छ कि जस्तो नै लाग्छ होइन, तर होइन, अहिले चाहिँ यो मेरो काम गर्ने बेला हो, म कामै गर्छु भन्ने सिद्धान्तमा छु म चाहिँ।
काम थोरै। अब यहाँ त रेकर्डिङ स्टुडियोमा पनि धेरै समय व्यतीत गर्नुहुन्छ, धेरै समय स्टुडियोलाई दिने गर्नुभएको छ।
हजुर हजुर हजुर।
अब अहिले आइरहनु भएको छ नवप्रतिभाहरू, टेक्नोलोजीको चाहिँ विकास सँगसँगै गीत सङ्गीतमा चाहिँ आवाज नभएकाहरू पनि ट्युनिङहरू बढाएर होस् या त केही गरेर होस् उहाँहरूलाई चाहिँ सिङ्गर बनाइन्छ, बनिरहेकाहरू पनि देखिरहेका छौँ। तपाईँ के भन्नुहुन्छ, स्टुडियोमा बसेको हिसाबले प्रतिभाहरू भएका मात्रै आएका छन् भन्नुहुन्छ कि होइन, प्रतिभा नभएकाहरूलाई पनि गायिका गायक बनाउने कोसिस हामीहरूबाट भइरहेछ भन्नुहुन्छ?
होइन, प्रविधिको विकासले धेरै राम्रो भएको सत्य हो। म त यो भन्छु, बाटोमा धावक बन्ने भनेर धेरैजना दौडिन्छन्, तर धावक एक दुईजना मात्रै बन्छन्, राम्रो धावक। त्यस्तै हो, यो पनि एउटा दौड हो, साङ्गीतिक दौड हो। दौडिँदा कोही अगाडि पुग्नुहुन्छ, कोही पछाडि नै छोडिन्छ, कोही बिच बाटोमै छोडेर फर्कनुहुन्छ यात्रा। प्रविधिको विकासले गर्दाखेरि धेरै बेसुरा स्वरहरू सुरमा आउँछन्, त्यो सत्य हो। तर यसले गर्दा नेपाली म्युजिक इन्डस्ट्रीलाई हेर्दाखेरि नयाँ पुराना रहर गर्नेहरू, अलिकति प्रतिभा भएकोहरू सबै आएर नै नेपाली म्युजिक इन्डस्ट्री धानिएको छ, चलेको छ। यहाँ यो सङ्गीतसँग, यो उद्योगसँग सम्बन्धित सबै व्यक्तिहरूको जीविकोपार्जन चलेको छ भन्ने लाग्छ मलाई। त्यही हो, अब कसैले गर्दै जाँदा अनुभव बटुल्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ र राम्रो गर्नुहुन्छ, र कोही चाहिँ अब सक्नुहुन्न। पक्कै पनि प्रविधिक विकासले धेरैजना गायक बन्नुभएको छ।
बन्नु भएको छ, तर व्यावसायिक रूपमा आर्थिक रूपमा चाहिँ अलिकति समस्या बेहोर्नु पर्ने।
हजुर, त्यही भने मैले होइन, अब रहरले एउटा सोख पुरा गर्न, नेपाली म्युजिकलाई एउटा योगदान गरौँ अथवा आफ्नो कृति बाहिर लैजाउँ भनेर धेरै मान्छेहरू आउनु भएको छ। त्यो राम्रो पनि हो इन्डस्ट्रीको लागि, किनभने रचना बाहिर नआइकन, गीत नगाइकन आफ्नो योग्यता कति छ, आफ्नो स्वर कस्तो छ भनेर थाहा नहुने रहेछ होइन, त्यसको लागि पनि आउनुहुन्छ।
तर योग्यता भएकाहरू, स्वर भएकाहरू पनि अब अहिले थोरै टेलिभिजन छन् जुन टेलिभिजनहरूले स्तरीय गीतहरू मात्रै बजाउने, सोर्स फोर्सको हिसाबले फुल भिडियोहरूको कुरा गरेँ मैले, बजाउने कि चाहिँ भिडियो हामीलाई दिनुपर्छ बनाउन अनि मात्रै हामी प्रमोसन गर्छौँ भन्नेहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ थोरै गीतहरूलाई चाहिँ प्राथमिकता दिइरहनु भएको छ। तर आवाज भएका, प्रतिभा भएकाहरूको त गीत टेलिभिजनहरूबाट बज्न आर्थिक रूपमा जो सबल हुनुहुन्छ, जो बलियो दरिलो हुनुहुन्छ, उहाँहरूले त पेलिरहनु भएको छ, होइन भने त कतिपय गीतहरू त रेकर्डिङ भएर भिडियो भएर पनि यत्तिकै बसिरहेका छन् नि।
हो, त्यो चाहिँ सत्य हो। अब हरेक विधामा पोलिटिक्स हुन्छ। नेपाली सङ्गीत उद्योगमा नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोलिटिक्स भइराखेको छ, राखेको छ। एउटा राम्रो प्रतिभाले आफ्नो प्रतिभा अगाडि ल्याउन प्रतिभा मात्रै नभई के भन्छ आर्थिक रूपमा पनि सबल हुन जरुरी छ, देखिएको छ। तर राम्रो मान्छे ढिलो चाँडो श्रोताको मनमा, दर्शकको मनमा अवश्य पनि ठाउँ पाउँछ भन्ने लाग्छ मलाई। त्यही हो, ढिलो चाँडो केही कुर्नु पर्ला, केही सङ्घर्ष गर्नु पर्ला, केही भनौँ न लगानी गर्नु पर्ला।
तर यतिखेरको समयमा त युट्युब बाहेक त निराशाजनक स्थिति बाहेक हामीले देखेका छैनौँ।
हजुर हो,
कति धेरै सिङ्गरहरू हुनुहुन्छ, आवाजका धनीहरू हुनुहुन्छ, के गर्नु गाह्रो छ हामीलाई टेलिभिजनमा प्रोमो बजाउन पनि भन्नुहुन्छ।
हजुर हो, गाह्रो छ।
जस्तै जति धेरै पेल्नुहुन्छ उहाँहरूको चाहिँ गीत हिट हो कि भन्ने श्रोता दर्शकहरूको भान पनि हुन्छ। रेडियोमा जति धेरै बज्यो ओहो उहाँ त हिट भइसक्नु भएको रहेछ, उहाँको गीत यति धेरै बज्छ भन्नुहुन्छ, तर के कारणले बजेको छ, किन बज्छ भन्ने दर्शक श्रोताहरू अनभिज्ञ हुनुहुन्छ नि त।
हो हो, होइन, यो जमाना, अहिलेको जमाना विज्ञापनको जमाना पनि हो। त्यो कारणले गर्दा पनि जसलाई बढी सुनियो, जसलाई बढी हेरियो, दर्शकहरूले उहाँहरूलाई नै वाच गर्ने हो, उहाँलाई नोटिस गर्ने हो। त्यो कारणले गर्दा पनि हो। तर राम्रो सिङ्गरहरू आउनुभयो भने, राम्रो गीतकार सङ्गीतकार आउनुभयो भने थुप्रैले ब्रेक पाउनुभएको छ, राम्रो अगाडि बढ्नुभएको छ, अगाडिको इतिहास पनि हेर्दा होइन। र भोलिको दिनमा नि एउटा रहरभन्दा पनि एउटा आफूसँग साँच्चीकै ट्यालेन्ट छ भने हामी सहयोग गर्छौँ होइन, गरिराख्नु भएको छ सङ्गीतकार गीतकारहरूले। जस्तै इक्जाम्पल भनौँ, लोकदोहोरीमा खुमनले पहिला धेरै गीत गाउनुभयो, त्यसपछि मनको देउतीले गाउनु भएपछि उहाँको व्यावसायिक लाइफ सुरु भयो भनौँ न, प्रोफेसनल लाइफ सुरु भयो, उहाँले सम्झिनुहुन्छ मलाई। श्रेयसी चेम्जोङ अहिले नयाँ सिङ्गरहरूमध्येमा लोकप्रिय बन्दै जानुभएको छ, उहाँलाई पनि बिन्दुवासिनीसँग सहकार्य गर्ने मौका पायौँ हामीले। त्यही हो, आफू राम्रो त हुनैपर्छ।
यहाँले पनि धेरै प्रतिभाहरूलाई जन्माउनु भएको छ, धेरैलाई सपोर्ट गर्नु भएको छ।
एउटा काम गर्ने मौका पाएको छु भन्छु म त, किनभने एउटा सर्जकले राम्रो नयाँ प्रतिभासँग काम गर्न पाउँदा पनि एउटा नेपाली म्युजिक उद्योगले, नेपाली दर्शकले, नेपाली श्रोताले नयाँ स्वाद पाउनुहुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामीमा सङ्गीतकार हुनुहुन्छ राजकुमार बगर। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। हामी हरेक दिन आइरहेका हुन्छौँ टेलिभिजनमा एक एकजना अतिथि लिएर। आजको बसाइमा भने हामीसँग सङ्गीतकार हुनुहुन्छ राजकुमार बगर। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको पछिल्लो नयाँ एल्बम पनि आइरहेको छ बिन्दावासिनीबाट है।
हजुर,
एल्बमको नामाकरण के गर्नुभएको छ?
गीतहरू, फुटकर गीतहरू थुप्रै आएका छन्, तर एल्बमकै रूपमा आउँदा चाहिँ एउटा एल्बम आएको छ है भन्न सहज हुँदो रहेछ हामीलाई। र सञ्चार माध्यम र आफन्तहरूलाई भनौँ न एउटा एल्बमै दिँदाखेरि आफूलाई ओहो यो एउटा एल्बम हो भन्ने लाग्दो रहेछ, यादगार हुँदो रहेछ। दियो एल्बम आएको छ, लीला पुन समुद्रपारी दिदीको एकल शब्दमा नेपालका विभिन्न गायकहरूले आवाज दिनुभएको छ। भर्खरै निभ्नै लागेको दियो जस्तै प्रमोसन सुरु भएको छ।
यसमा कतिवटा गीतहरू समावेश गर्नुभएको छ? यहाँको सङ्गीत कतिवटा छ?
मेरो सोलो सङ्गीत हो, 5वटा गीतहरू छन् र एउटा मेल फिमेल भर्सनमा छ, 6वटा गीत बनाइएको छ।
सोलो सङ्गीत हो।
प्रमोद खरेल, स्वरूप राज, श्रेयसी चेम्जोङ, नवराज थापा, स्मृति शाही, मेलिन राईले आवाज दिनुभएको छ।
श्रेयसी चेम्जोङलाई त हुन त उहाँको आफ्नो प्रतिभा छ होइन, तर यहाँको सङ्गीतबाट उहाँ अगाडि बढ्ने मौका पाउनुभएको जस्तो लाग्छ मलाई।
हजुर हो,
हो,
मलाई चाहिँ त्यस्तै लाग्छ, तर यो मैले भन्दा पनि उहाँले सम्झिनु पर्ने, जो गायिका हुनुहुन्छ नि, र हजुर हो, उहाँले सम्झिनुहुन्छ सायद।
उहाँले भन्नुपर्ने। हजुर,
उहाँले केही गीत गाउनुभयो अगाडि, तर पब्लिकमा जाँदा जब नोटिस हुने गीत हुन्छ नि, सुने खबर जीवन साथीले उहाँलाई धेरै परिचय दियो। बिन्दुवासिनीबाट नै यो गीत निस्किएको थियो। सम्भवतः उहाँले पनि भन्नुहुन्छ, राजकुमार सरको गीत गाएर म यो क्षेत्रमा अलिकति चर्चित भएँ भनेर उहाँले भन्नुहुन्छ होला सायद, होइन? हो पनि।
होला सायद, कन्फर्म छैन, तर केही छैन, तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्दै जानुभएको छ, तपाईँको आफ्नो ठाउँमा राम्रो सङ्गीत गरिराख्नु भएको छ, नवप्रतिभाहरूलाई पनि अवसर दिइराख्नु भएको छ, आवाजका धनीहरू अगाडि बढिराख्नु भएको छ, एकपछि अर्को गर्दै एल्बमहरूमा सङ्गीत पनि दिइराख्नु भएको छ।
हजुर हजुर हजुर
आफ्नो मात्रै होइन, मैले हेरिराखेकी छु पछिल्लो समयमा धेरै त्यस्ता नवप्रतिभाहरू, जस्तै हाम्रो मेलिनाजी पनि हुनुहुन्छ, उहाँ पनि आवाजको धनी हुनुहुन्छ, अवसर नपाइराख्नु भएको थियो, अवसर पाए तापनि स्तरीय गीत पाइराख्नु भएको थिएन कि जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर।
त्यस्ता प्रतिभाहरू हुनुहुन्छ जसलाई जन्म दिइरहनु भएको छ, अगाडि बढाइराख्नु भएको छ। स्वदेशका कार्यक्रमहरूमा मात्र होइन, विदेशको कार्यक्रमहरूमा पनि उहाँहरूले अवसर पाइराख्नु भएको छ। थोरै बोल्ने सङ्गीतकार भनेर मान्छु म हजुरलाई, किनभने मैले धेरै कुरा सोधेँ भने पनि एकदम थोरै एन्सर दिने गर्नुभएको छ। के छ सङ्गीतको स्थिति यतिखेर?
सङ्गीतको बजार भन्नुभएको भने अब गीत रेकर्डिङ हुने क्रम जारी छ उति नै। दर्शकहरू असाध्यै, श्रोताहरू असाध्यै धेरै हुनुभएको छ अहिले, किनभने सबैसँग नेटवर्क छ होइन, इन्टरनेट छ, मोबाइल छ, विभिन्न भनौँ गीत सुन्नलाई गाह्रो छैन, पहिलाभन्दा धेरै सहज छ। तर नेपालको सङ्गीत बजार व्यवस्थित हुन नसकेको कारणले गर्दा यो क्षेत्रमा लागेर जीविकोपार्जन गर्न अलिकति गाह्रो भएको हो कि भन्ने लाग्छ। एकचोटि लगानी गरेपछि, जस्तो वान वेबाट जस्तो लगानी गरेपछि रिटर्न हुने सम्भावनाहरू एकदमै कम छन्। त्यसले गर्दा पनि निरन्तरता दिन र कसैलाई यो क्षेत्रमा लगानी गरिहाल्न अलिकति डर नै लाग्छ। त्यही हो, आफ्नो एउटा सोखले एउटा आफ्नो कृति निकालौँ, आफ्नो सिर्जना दर्शकसम्म पुर्याउँ, अझै सिधै भन्दा नाम पनि कमाउँ भन्नेहरूले चाहिँ अहिले लगानी गरिराख्नु भएको छ।
हजुर,
र नेपाली सङ्गीतको एकदमै राम्रै छ। यो बजारलाई व्यवस्थित गर्न सक्यौँ भने असाध्यै राम्रो हुन्छ।
धेरै सङ्गीत गरिसक्नु भएको छ, सङ्गीतकारहरू आफैमा गायक हुनुहुन्छ, हामीलाई थाहा छ।
हजुर,
हामी यहाँले सङ्गीत गर्नुभएको एउटा गीत गुनगुनाइदिनुहोस् न, सुन्छौँ नि।
प्रत्येक सङ्गीतकारले अब सिङ्गरलाई त सिकाउनै पर्छ, त्योभन्दा अगाडि गुनगुनाउनै पर्छ धुन, त्यसपछि गायकले गाउने हो होइन।
हजुर हजुर,
हुन त सुरु सुरुमा म पनि गायक बन्छु भनेर नै नेपाली सङ्गीतमा लागेँ। प्रायः अधिकांश भन्छु अझै सङ्गीतकर्मीहरू सुरुमा गायक बन्ने सपना देखेका हुन्छन्, चाहे त्यो गलत होस् सपना, चाहे साँचै होस् होइन। अहिले दुई एल्बम रिलिज भएको छ। प्रमोद खरेल र श्रेयसी चेम्जोङले छुट्टा छुट्टै आवाज दिनुभएको छ। त्यो गीत चाहिँ भर्खर एफएमहरूमा बजिरहेको पनि छ, मिडियामा बजिरहेको छ, त्यही गीत सुन्नुहुन्छ। निभ्नै लागेको दियो जस्तै थियो जिन्दगी, धागो बिनाको सियो जस्तै थियो जिन्दगी, निभ्नै लागेको दियो जस्तै थियो जिन्दगी, धागो बिनाको सियो जस्तै थियो जिन्दगी, तिमी आयौ माया लायौ आज फेरि जिन्दगी रङ्गिन बनेको छ, निभ्नै लागेको दियो जस्तै थियो जिन्दगी। अलि हाई छ, हाईबाट
यो आउने गीत, अब आउने गीत, यो नयाँ गीत आइरहेछ।
हजुर आइरहेछ, मिडियामा बजिरहेछ। हजुर,
आजको बसाइमा हामीसँग चर्चित सङ्गीतकार हुनुहुन्छ राजकुमार बगर। फेरि पनि स्वागत छ यहाँलाई।
thank you.
अब कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट? हुन त धेरै एल्बम गरिसक्नु भएको छ, धेरैले राजकुमार बगरलाई राम्रो सङ्गीतकारको रूपमा चिनिसक्नु भएको छ, इस्टाब्लिस हुनुहुन्छ, स्थापित हुनुहुन्छ। अब त केही समयपछि वरिष्ठ भन्दा पनि फरक पर्दैन, किनभने त्यति धेरै कर्म गरिसक्नु भएको छ सङ्गीतमा।
मेरो चाहना चाहिँ जुनसुकै बाटो भए पनि श्रोताहरूको मनको सगरमाथा जुनसुकै मोहडाबाट चढे पनि श्रोताहरूको मनको सगरमाथा चढ्न पाऊँ, त्यस शिखरमा बस्न पाऊँ भन्ने हो, माया पाऊँ भन्ने हो। सुरुमा गीत लेखेँ, केही गीतहरू पनि गाएँ, लोकगीत। पछिल्लो समयमा सङ्गीत पनि गरौँ कि भनेर एउटा भनौँ न चाखे थापेको हुँ। श्रोताले असाध्यै माया दिनुभयो, आशीर्वाद दिनुभयो, साथ दिनुभयो, उहाँहरूप्रति सधैँ कृतज्ञ छु। मेरो एल्बमहरू अहिले दियो एल्बम पछाडि सम्पदा 2 को काम भइरहेको छ। यसका 5वटा गीतहरू रेकर्ड भइसकेको छ। यसमा सोलो आवाज श्रेयसी चेम्जोङले नै दिएकी छिन्, हाम्रो बिन्दुवासिनबाट नै आउँदैछ। एउटा गीत बाँकी छ गर्न, सम्भवतः नयाँ वर्षमा यहाँहरूले यो एल्बमको गीतहरू पनि हेर्न पाउनुहुन्छ भन्ने आशा राखेको छु, किनभने हामी त्यो तयारीमा छौँ, काम गरिरहेको छौँ। विभिन्न गीतकारहरूसँग एल्बम गर्ने मौका पाइरहेको छु। एकदमै खुसी लाग्छ, किनभने सुरुमा काठमाडौँ छिर्दा आधुनिक गीत मात्रै लेख्छु भनेर छिरेँ। संयोगवश 60को दशकमा थुप्रै लोकगीतहरू लेख्ने मौका पाएँ, अवसर पाएँ। त्यस पछाडि सङ्गीत सुरु गरेँ, भनौँ विधा चेन्ज भइरहेको छ मेरो। सङ्गीत गर्न सुरु गरेँ। त्यो 10 वर्षको अवधिमा मेरो जम्मा दुईवटा सोलो एल्बमहरू रिलिज भएको थियो।
तर जब सङ्गीत गरेँ 68 सालदेखि मात्र सुरु गरेको सङ्गीत, त्यस पछाडि मेरो 8वटा एल्बमहरू रिलिज भइसकेका छन् र 100वटा जति फुटकर गीतहरू तब श्रोताहरूले दर्शकहरूले हेर्नुभएको छ, सुन्नुभएको छ। यो सम्पूर्ण श्रेय उहाँहरूकै हो। उहाँहरूको माया बिना कुनै पनि सर्जकको यात्रा लम्बिन सक्दो रहन्छ र मेरो यो साङ्गीतिक यात्रामा पनि उहाँहरूकै हात छ, श्रेय छ र यो सिलसिला, यो माया जारी रहोस् भन्ने आग्रह गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि गुड मर्निङ नेपाल परिवार यहाँलाई धन्यवाद ज्ञापन गर्दछ।
Thank you सम्पूर्ण दर्शकमा, thank you so much.
धेरै धेरै धन्यवाद। Good morning नेपालमा आजको बसाइमा हामीसँग चर्चित संगीतकार हुनुहुन्थ्यो राजकुमार बगर। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोला। नमस्कार।